दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरू माझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, 4 दिनमा जनताको हातबाट 4 नेता कुटिएका छन् भने केही नेता लखटिएका छन् त कोही भने कार्यालयभित्रै 6-6 घण्टा थुनिनु परेको छ। खानेपानी मन्त्री बिना मगर, भूमि सुधार मन्त्री पद्मा अर्याललाई जनताले लखेटेको घटना सेलाउन नपाउँदै धनुषामा नेपाली काङ्ग्रेसका नेतालाई आफ्नै नेपाली काङ्ग्रेसका कार्यकर्ताले आक्रोशित हुँदै कार्यक्रम स्थलमै कुटपिट गरेका छन्। धनुषामा नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरूले आफ्नै नेतालाई रामधुलाई गरेका हुन्। शनिबार धनुषाको हंसपुर नगरपालिकाको बेलाहीमा आयोजना गरिएको काङ्ग्रेसको विरोध सभामा कार्यक्रममा तरुण दलका केन्द्रीय सदस्य रामपल्टन शाहले विरोध जनाएपछि रामधुलाई खानु परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि काङ्ग्रेसले शनिबार पुस 25 गते देशव्यापी रूपमा गरेको विरोध कार्यक्रम अन्तर्गत धनुषा निर्वाचन क्षेत्र नम्बर 2 को खद्वारा हंसपुरको कार्यक्रममा शाहलाई कुटपिट गरिएको हो। कार्यक्रमको प्रमुख अतिथि पार्टीको केन्द्रीय कमिटिको निर्देशन र प्रोटोकल अनुसार प्रमुख अतिथि पूर्व सांसद पुष्पलता लामालाई राखेपछि शाहले विरोध जनाएका थिए। पार्टीलाई बदनाम गराउन पार्टीभित्र घुसपेट गर्ने मानसिकता राखेको भन्दै काङ्ग्रेसका समर्थकहरूले नेतालाई रामधुलाई गरेका छन्। पार्टीलाई असहयोग गरी कार्यक्रम बिथोल्ने प्रयास गर्दा जुन प्रोटोकलमा नभएका कुरा जस्तो प्रमुख अतिथि पूर्व सांसद लामा प्रोटोकल अनुसार उच्च स्तरमा भएको लामा हुनुपर्ने ठाउँमा गलत सोचले कार्यक्रम बिथोल्न प्रयास गर्दै प्रदेश प्रत्याशी राम उदय यादव हुनुपर्ने पार्टी विपरीत माग गरेपछि यस्तो गरेको कार्यकर्ताहरूले बताएका छन्। दर्शकबिन, प्रदेश ख सभापति ऋषि लामाले भने कार्यक्रमको जिम्मा मञ्च व्यवस्थापन, खाजा कार्यक्रमको सेड्युल हंसपुर नगरपालिका काङ्ग्रेस नगर समितिको जिम्मेवारी रहेको हुँदा त्यति बेला विरोध र्याली बेलचैहा चोक परिक्रम गरेर विरोध र्याली घुमेर मञ्चिङ कार्यक्रम सुरु गर्न लागेका थिए। अचानक मञ्चमा चढेर प्रमुख अतिथि राम उदय यादव हुनुपर्ने भन्दै तोडफोड सुरु गर्दा कार्यक्रममा सहभागी साथीहरूले सम्झाउन खोज्दा उल्टै हातपात सुरु गरेपछि उनलाई पनि हातपात गरिएको बताइएको छ। जिल्ला सभापतिको निर्देशन वा बमोजिम प्रमुख अतिथि पुष्पलता लामालाई राखिएको थियो भने यति बेला मञ्चमै नेपाली काङ्ग्रेसका नेताको रामधुलाई गरेका छन्। कार्यकर्ता यति बेला आक्रोशित बनेका छन्। जनतालाई ढाँट्ने, दुःख दिने र जनताको काम नगर्ने, आफ्नै यसो आराममा जीवन बिताउने र समय बर्बाद गर्ने भन्दै यति बेला जनताले विभिन्न स्थानमाबाट नेताहरूलाई लखेटेका छन्। दर्शकबिन, यसैबीच यता बाणगंगा नगरपालिका 5 लोबिया वैकुण्ठपुरमा बाणगंगा नगरपालिकाका वडा अध्यक्ष सहितको समूहले मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन गर्न लागेपछि स्थानीयले विरोधमा उत्रिएका छन्। नदीदेखि 100 मिटर र बस्तीदेखि 200 मिटर दूरी उद्योग स्थापना गर्न लागेपछि स्थानीयले काम रोक्न दबाब दिएका हुन्। स्थानीयका अनुसार त्यहाँ बाणगंगा नगरपालिका वडा नम्बर 2 का अध्यक्ष विष्णु पौडेल, 5 का वडा अध्यक्ष भीष्मराज भूषाल, विष्णु सापकोटा, सरोजमणि पौडेल र रामबहादुर कार्कीले संयुक्त लगानी गरी क्रसर उद्योग खोल्न लागेका थिए। सञ्चालकले उद्योग सञ्चालनका लागि आवश्यक उपकरण झार्न थालेपछि स्थानीय नमुना टोल विकास संस्था र झण्डा टोल विकास संस्थाले संयुक्त गाउँ भेला आयोजना गरी तत्काल निर्माण कार्य रोक्न दबाब दिएका छन्। बेलामा स्थानीयवासीले ढुङ्गा पिस्ने मेसिन सहित बालुवा प्रशोधन उद्योग सञ्चालन गर्न नदिन वडा नगर प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय र जिल्ला घरेलु कार्यालयमा समेत गएर धरना ज्ञापन पत्र दिने आवश्यक परे जस्तोसुकै कडा कदम चाल्नुपर्ने बाध्य हुने तथा यसबाट हुन सक्ने जोखिम स्वयं बालुवा प्रशोधन उद्योग हुनुपर्ने समेत निर्णय गरिएको छ। दर्शकबिन, ढुङ्गा, गिट्टी, बालुवा जस्ता निर्माण सामग्रीको व्यवस्थापन सम्बन्धी पछिल्लो सरकारी मापदण्डलाई व्यवस्था गर्दै वडा अध्यक्ष समेत सामेल रही बस्तीदेखि 500 मिटरको दूरीमा उद्योग सञ्चालन गर्न नपाइने नियम रहेको छ।
तर यहाँ भने उद्योग सञ्चालन गर्ने स्थल नजिकै विद्यालय रहेको छ, जसका कारण बालबालिकाहरूको पढाइमा समेत असर पर्ने विरोध सङ्घर्ष समितिका अध्यक्ष सन्तोष घिमिरेले बताएका छन्। दर्शकबिन, अब नेपाली जनता चलाख भइसकेका छन्। ढाँट्दै आएका भ्रष्टाचारी नेताहरूलाई ठाउँको ठाउँ सिद्धाउने लगायत विभिन्न कार्यक्रमहरू जनताले योजना बनाइरहेका छन्। वडा अध्यक्षले ढाकेर क्रसर उद्योग राख्न खोजेपछि स्थानीयले यति बेला कडा विरोध गरिरहेको अवस्था छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। प्रचण्ड नेपाल समूह र काङ्ग्रेसका कार्यकर्ता बीच झडप हुँदा 7 जना घाइते भएका छन्। सर्लाहीको चक्रघट्टा गाउँपालिकामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ता र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप भएको छ। दुई पक्षीय बीच भएको झडपमा परी 7 जना घाइते भएका छन्। आइतबार बिहान चक्रघट्टा गाउँपालिकाका अध्यक्ष विक्रम यादव समूहका केही व्यक्तिले वडा नम्बर 6 बोहिया बस्ने अन्दाजी 60 वर्षीय राम निजिश शाहलाई कुटपिट गरेपछि विवाद बढेको थियो। त्यसपछि भएको झडपमा दुई पक्षीय बीच ढुङ्गा हानाहान हुँदा 7 जना घाइते भएका छन्। घाइते हुनेहरूमा सोही स्थानका स्थानीय रहेका छन्। दर्शकबिन, घाइते 6-7 जनाकै अवस्था सामान्य रहेको र उनीहरूको उपचार जिल्ला अस्पताल मलङवाउमा भइरहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै नेपाली काङ्ग्रेस पक्षका लेथ मेसिन सञ्चालक राम जिनिस शाहलाई जिल्ला अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारको लागि वीरगञ्ज पठाइएको नेपाली काङ्ग्रेसले सर्लाहीले जानकारी दिएको छ। यसैबीच यता मध्यपश्चिम विद्यालयका विद्यार्थीहरूले केन्द्रीय क्याम्पस अगाडि सोमबार बिहानै प्रदर्शन गरेका छन्। प्रदर्शनका क्रममा केन्द्रीय क्याम्पसको अगाडि टायर बालेर प्रदर्शन गरेका हुन्। साथै प्रदर्शनमा उत्रिएका विद्यार्थीले उपकुलपति प्रवक्ता डाक्टर नन्दबहादुर सिंहका विरुद्ध नाराबाजी समेत गरेका छन्। विद्यार्थीका मागप्रति विद्यालय प्रशासन गम्भीर नरहेको भन्दै विद्यार्थीमाथि बल प्रयोग गरेर धरपकड गरेको भन्दै विद्यार्थीले प्रदर्शन गरेका छन्। आइतबार परीक्षामा अनुत्तीर्ण भएका विद्यार्थीले मौका परीक्षा रिटेक इक्जाम दिन पाउनुपर्ने माग सहितको ज्ञापन पत्र उपकुलपतिले नबुझेपछि विद्यार्थी नाराबाजीमा उत्रेसँगै झडप भएको थियो। झडपका क्रममा प्रहरीले 3 राउन्ड असुर ग्यास समेत प्रहार गरेको छ। दर्शकबिन, यसैबीच यता केटी साथीको विषयमा झगडा हुँदा चाकुले हानेर एकजनाको हत्या भएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा आइतबार साँझ बुढा नीलकण्ठ 6 का सुशील तामाङले ज्यान गुमाएका छन्। उनको मृत्यु स्वाभाविक थिएन। 4 दिन अघि बुढा नीलकण्ठमा रहेको छैलुङ गुम्बा नजिकै दुई समूह बीचको झडपमा छुरा लागेर सुशील गम्भीर घाइते भएका थिए। उपचार गराउँदै जाँदा उनले ज्यान गुमाएका हुन्। सुशीलको हत्यामा संलग्न आरोपी मकवानपुरको टिङ्सपुर घर भएका राजसिंह ठाकुरलाई प्रहरीले पक्राउ गरेको छ। हत्यामा संलग्न राजसिंहलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी अशोकले बताएका छन्। सुशील र राजसिंह मिल्ने साथी हुन्। पुस 23 मा साँझ उनीहरू बुढा नीलकण्ठमाथि चिसेनी डाँडामा खानपिन गर्न गएका थिए। सँगै थिए अर्का मिल्ने साथी लाक्पा शेर्पा। लाक्पाले आफूले दाई भन्ने गरेको उमेश तामाङलाई पनि चिसिनी डाँडामा बोलाएका थिए। सँगै बसेर छ्याङ खाए। त्यहाँ उमेश र राजसिंहको विवाद बीच विवाद भयो। उमेशको पूर्व प्रेमिका पछिल्लो समय राजसिंह ठाकुरसँग प्रेममा रहेकी थिइन्। सो विवाद बढ्दै जाँदा उमेशले आफ्ना अन्य साथीलाई फोन गरेर फर्किँदा बाटोमा झगडा गर्ने सुशील र राजसिंह एउटा होटलमा छिरेका थिए। चाकु लिएर आए। हात्तीगौडा माथि आएपछि उमेशका सहयोगी र राजसिंहको बीचमा झगडा परेको थियो। राजसिंहले उमेशका साथी सोचेर हानेको चाकु सुशील तामाङको पेटमा घोपिएको थियो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जका चिकित्सकहरूले चाकुले घोपेर सुशीलको किडनीमा चोट लागेको प्रहरीले बताएको छ। सुशीलको मृत्युपछि भागेका राजसिंहलाई प्रहरीले काठमाडौँले चितवनबाट पक्रेर काठमाडौँ ल्याएको थियो। दर्शकबिन, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार जस्ता जघन्य अपराधहरू दिनानुदिन बढेका छन्। यसै त नेताहरूलाई जनताले सबक सिकाउने पनि दिन आएको छ। यसको बारेमा पनि तपाईहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।